बस भयो, धेरै अमिलो होला बुढिया।
धेरै छैन बुढो, गराएको छैन धेरै त।
यति भएपछि बुढा बुढीलाई फालाफाल फ्राई मासु।
फालाफाल।
ल पाक्यो गाइज, धेरै पाक्यो भने डढ्छ। हेलो साथीहरू, नमस्कार छ सबैजनालाई, स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, यति बेला बिहानको 10 बजिसकेको छ र हामी यहाँ बुढाबुढी मिलेर खाना बनाउँदैछौँ, किचनमा छौँ। र अहिले हामीले दसैँ त मनाइसक्यौँ, हिजो टिका थियो। अब टिका कसैले लगाउने कसैले नलगाउने, अब हामी सानैदेखि त लगाउँथ्यौँ, बिचमा फेरि बन्द भयो। अब नलगाउने भन्ने, कसैले के भन्ने, अब पढे लेखेको आएपछि रिसर्चहरू गर्न थाले, विभिन्न किताबहरू पढ्न थाले, के के भयो इतिहासहरू खोतल्न थाले र यो हामीले मनाउनु हुँदैन भन्नेहरू पनि आयो कुराहरू। कसैले मनाउँदैछ कसैले मनाउँदैन, कसैले टिका लगाउने कसैले नलगाउने हुँदैछ। यो के हो, अब जात जाति लडाउन लागेको हो कि साँच्चीको हो कि होइन, र आफै विचार गर्नुहोला। र आज हामी यो म लसुन छोडाउँदैछु, यो पेस्ट बनाउने हो मसिनमा, म लसुन अदुवाको पेस्ट पछि पनि काम लाग्छ। अनि यहाँ हामीले अलिकति बुंगुरको मासु छ, यसलाई म्यारिनेट गरेर राख्ने हो, लसुनहरू मसलाहरू मोलेर यसमा अहिले फ्रिजमा राख्छौँ। त्यसपछि यसलाई फ्रिजमा राखेर रातभरि भोलि फेरि यसलाई यो बुंगुरको मासुलाई फ्राई गरेर हामीले खानेछौँ। दसैँ त सिद्धियो, फेरि पनि अब बचेको मासु हो बुंगुरको मासु, बुढाबुढीले खानेछौँ। र हजुरहरूलाई पनि यसै प्रकारले बनाएर खानुहोला। अरू के कसो बुढिया केही भन।
त्यही हो, सही हो ब्रो, यस्तै।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मन परे एक लाइक पनि गर्नुहोला अनि म भन्दैछु।
ल
ल यति नै हो मेरो कुरा।
ल, हाम्रो बुढोले यहाँ
ल यसरी बनाउँदैछु मैले,
ल अरू भन्नुहोस्।
यसरी चिरा लगाउँदै यहाँ अलिकति गरी पनि सकेको छु यो। अब यसलाई यस्तो गरेर म यसलाई केमा भने मिक्सीमा पिसेर राख्छु, तेल सेल हालेर पछि फेरि अलिअलि अलिअलि निकाल्दै पकाउनु पनि माछा मासु र सब्जीहरूमा हाल्नुहुन्छ,
सजिलो हुन्छ,
घरिघरि यस्तो छिल्नु परेन। त्यसमा अलिकति तेल हाल्नु पर्छ, तेल हाल्ने माथि पिसेर राखेर डब्बामा बन्द गरेको डब्बामा गरेपछि धेरै दिनसम्म चल्छ। अनि तेल हाल्यो भने अलिकति 2 चम्च निलो हुँदैन, निलो हरियो यस्तो यस्तो हुन्छ। पछि त्यो धेरै बनायो भने बिग्रिने सम्भावना हुन्छ। तेल हाल्यो भने नबिग्रिन्छ, बिग्रिँदैन, नबिग्रिन्छ, बिग्रिँदैन, यस्तै छ।
नबिग्रिन्छ। सही हो।
अब ल यहाँ बुढियाले करेला आज पकाउनु लागेको छ, दाल पकाइसक्यो,
मैले करेला बनाउन लाग्छु।
करेला फ्राई गर्ने, आलु चरचर भुट्ने,
मासु खाएर मिछेम गाइज, दसैँले गर्दा आज हामीले करेला र उसको आलुको उस गरेर चरचर पारेर सुक्खा दाल बनाएँ।
आलु दाल पनि दाल पाकिसक्यो।
अनि यहीसित दाल पाक्यो, यहीसित आज मजाले खाने हो करेला र आलु परपर पारेर। हेर्नुहोस् गाइज हो, मासु दसैँले गर्दा मासु खाइ त मिछेक लाग्यो, त्यही भएर र यही खाने हो आज। र अनि मेरो बुढोको च्यानललाई हजुरहरूले नभुलेर सब्सक्राइब गरिदिनु होला, प्यारले गरी सब्सक्राइब गर्न नभुल्नुहोला गाइज।
भिडियो धेरैले हेर्नुहुन्छ तर सब्सक्राइब गर्नु हुँदैन गाइस, गरिदिनु होला प्लिज। के गर्दैछु बुढिया?
लसुनको पेस्ट गराउँदै हुनुहुन्छ बुढोले।
लसुन र अदुवा होइन, अब यसमा अलिकति यो पनि हाल्नु पर्यो नि, त्यसै त पिसिन्न होला।
ए लसुन अदुवा
अलिकति तेल पनि हाल्नुपर्छ, अब यो निलो कालो हुँदैन, पछि धेरै दिनसम्म राख्दाखेरि निलो हुन्छ, हरियो हुन्छ।
के भयो?
टाँसी त लगाउने फ्याक्ट होला बुढो। उल्टो खाले छ फेरि हाम्रो यो हो न।
ल
ल हो,
पर्छ,
पानी तल त चुहेछ हौ अलिअलि त होइन, अलिकता पानी हालिदिनु।
अलिक कम भयो पानी, घुमेन।
उल्टो भएर के अप्ठ्यारो हुने फेरि पानी, धेरै पानी पनि तल खस्ला नि बुढो।
हेर न
उल्टो छ नि त, सिधा यस्तो खाले भए पो।
के खालको बनाएको यो,
खै के खाले उसकोमा नि यस्तै छ।
नेपाल चाइनिज माल हो।
मायो भरा मायो भरा।
भयो होला होइन? अब तपाईँलाई ए यस्तो भएको छ गाइस।
कति राम्रो हुन्छ।
ल अब यसमा भुट्टाइदिन्छु।
ल कति मिठो।
ल त त त त त पारेर
उता राख्ने भनेको
के त नि यो के दिमाग होला यस्तो।
त्यहाँ पो भयो, उता हाल्ने भनेको त दुईवटा भाँडा भयो। ल हजुर, हुन्छ हुन्छ, हालेँ है।
ल गाइस,
ल हल्दी हालिदियो,
यहाँ बुङ्गुरको मासुलाई अब हामीले मसला मोलेर म्यारिनेट गरेर राख्ने र भोलि फ्राई गरेर खाने हो।
नुन हाल्न पर्यो,
बेसार, नुन, तातो खुर्सानी पाउडर, जिरा पाउडर हालिन् बुढियाले,
यो खुर्सानी पाउडर
लसुन पेस्ट, लसुन अदुवा पेस्ट
हो। यसको चाहिँ यसैले हालिदिन्छु है।
चम्मचले हाल्नुहोस्।
अब एकछिन त्यति हालिदिउँ नि।
त्यति हुन्छ।
ल ल मिच्दिहालौँ।
निम्बु
यसको निम्बुको रस अलिअलि,
बस भयो। धेरै अमिलो होला बुढिया।
धेरै छैन बुढो, गराएको छैन धेरै त,
यो तेल हाल्ने कि होइन,
हाल्ने हो अलिअलि।
मजाले मोलियो।
अब भयो।
ल साथीहरू, हिजोको हाम्रो म्यारिनेट गरेको बुङ्गुरको मासु फ्रिजबाट रातभरि भिजाएको थियौँ, आज फ्राई गर्दैछौँ हामीले। बुढियाले फ्राई गर्दैछ, मजाले खाने हो। बुढाबुढीलाई फलाफल हुन्छ। गुड। ल अब फर्काउने बेला भयो। लगभग 6-7-5 मिनट राख्यौँ, 5-6 मिनट। रातो भएको छ। एक साइड पाक्यो, अब अर्को साइड गर्दैछ बुढियाले। यसलाई पनि 4-5 मिनटमा पाकिहाल्छ। त्यस्तै पप खाने। ल पाक्यो गाइज, धेरै पाक्यो भने डढ्छ, धेरै डढाल्नु भएन नि भनेको, डढ्यो भने मिठो हुँदैन गाइज। त्यो रातो रातो हुनु पर्यो।
साथीहरू, यति बेला दिउँसोको बिहानको 12 बज्न आँटेको छ र हाम्रो दिउँसोको खाना खाने बेला भएको छ। बिहान हामीले नास्ता खाएको थियौँ, भुटेको चिउरा अन्डा खाएको थियौँ, चिया। अहिले चाहिँ यो बुढियाले घिरौँला र भिन्डीको सब्जी बनाएको छ र यो हामीले बुंगुरको मासु फ्राई गरेको थियौँ, त्यही खाँदैछौँ। अघि पनि चाखेको थियौँ अलिकति। र यो मलाई बुढियाले च्याउको सब्जी बनाइदिएको छ, आफूले चाहिँ खाँदैन च्याउ, मलाई बनाइदिएको छ बुढियाले। र यो भिन्डी र घिरौँलाको सब्जी खाँदैछौँ। यहाँ सलादमा यो काँक्रा, मैले लसुन खाने गर्छु, डल्ले छ।
काँक्रा।
भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। र दसैँ सिद्धिसक्यो, अब दसैँपछि यही सादा खाना खानुपर्छ। फ्राई मासु पनि हामीले धेरै खानु हुँदैन, उमेर बढ्दै गएपछि फ्राई चिजहरू अलि हेरविचार गरेर खानु पर्दछ भनेर हामीले पनि यो बुंगुरको मासु फ्राई 3-3 पिस मात्रै लिएको छौँ। होइन बुढिया, धेरै खानु हुँदैन, अट्कलेर खानुपर्छ। बुढेसकाल हुन लाग्यो भने हजुरहरूले पनि यस्तो ख्याल गरेर खानु होला। ल त त्यति भनी सुरु गर्छौँ त। ल बुढिया सुरु गरौँ, जय हरि गरौँ अब।
ल जय।
ल त लिउँ है त साथीहरू, जय हरि।
ल।
च्याउ चाख्नु पऱ्यो अब, मिठो होला जस्तो बास्ना आएको थियो।
खाँदा कस्तो छ?
मिठो होला च्याउ,
खाँदाखेरि
डल्ले सानो खाऊ।
ल छैन।
ल त साथीहरू, हामी अब आरामले खान्छौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन परे एक लाइक अवश्य गर्नुहोला र मेरो च्यानललाई अझसम्म पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। फेरि यस्तै नयाँ फरक भिडियोमा हामी भेट हुने बाचा गर्दै बिदा लिन चाहन्छौँ। तबसम्मलाई बाई।
बाई।